पाहुना बनेर आएकी 35 वर्षीय राधा बुढा छोरी सहित बिदा भइन्। अस्ति मात्र उनी भाइ बुहारीको घर माइत आएकी थिइन्।
राति आउनुभएछ सोल्टिनाहरू, यहाँ खाना खाने भनेर बोलाउनु भएको रहेछ। कहिले उता कहिले यता गर्नुहुन्थ्यो, यहाँ आएर बस्नुभएछ, खाना खानुभयो होला के अरे बसेर सँगै। बाबुलाई चिसो भएको थियो अरे, चिसो भयो भनेर सेक्नु भएको, सेकेर दुईवटा थालमा यता यता खाना आगोको कोइला थियो त्यहाँनिर बस्नुभएछ, त्यहाँ राख्नुभएछ। अब राखेर त्यही पर्दाबाट जल्यो होला भन्ने भएको छु म त।
तर विडम्बना, चिसोका कारण बच्चालाई न्यानो दिलाउन खोज्दा अहिले बर्दियाको गुलरिया नगरपालिका 4 तुलापुरमा एउटै घरबाट 4 जनाको ज्यान गएको छ।
बच्चा बच्चीलाई यस्तै राखेकी, आफ्नो अगाडि राखेर तानेर यहाँ राखेकी रहेछ। अब मम्मी त यहाँ पहिले जलिसकेकी थिइन्, अनि त्यहाँ बाबुहरू त्यहाँ राखेर आफू त्यस्तै गरेर बस्दा बस्दै आगो लागेको छ, माथिबाट खसेको छ कि पुरा यो तातो खसेर अनि गयो कि पुरानो भएछ।
यो ताल पनि त्यति बेलै खसेको
मृतक राधाको श्रीमान बलबहादुर बुढा रोजगारीको लागि परदेशमा छन्। ठूलो सपना बोकेर परदेश लागेका बलबहादुरको सपना खरानी बनेको छ। उनले आफ्नो प्राणभन्दा प्यारो श्रीमती र छोरी एकैसाथ गुमाए। घटना घट्नुको केही बेर अघि मात्र छोरीले बाबासँग फोनमा भनेकी थिइन्।
अनि छोरीले पनि भनिरहन्थे बाबा छिटो आउनु न, छिटो आउनु, कहिले आउनुहुन्छ हजुर, कहिले आउनुहुन्छ भनिरहन्थे। अनि हिजै कुरा, अस्ति राति नै कुरा गरेको थिएँ हामीसित।
यता 28 वर्षीय बुहारी करिश्मा चन्द भने घाइते अवस्थामा छिन्। करिश्मा आफू त बाँचिन्, तर दुई सन्तान र घरमा आएका दुई पाहुनालाई भने बचाउन सकिनन्।
सब बेहोस जस्तो भएको थियौँ कि हामी यस्तो होला भन्ने सोचेका पनि थिएनौँ कि हामीले तिनीहरूलाई।
दर्शकवृन्द, चिसो याम बढेसँगै कोठामा आगो बालेर राम्रोसँग ननिभाई सुत्दा मान्छेको ज्यानै जाने कुरा यो घटनाले पुष्टि गरेको छ। जनचेतनाको लागि यो भिडियोसहित खास त्यो दिन के भएको थियो?
को रूपमा आउनु भएको थियो। उहाँहरूको नाम चाहिँ के हो? छोरी मृतक
ए मृतकको नाम, एउटाको नाम राधा बुढाथोकी हो, छोरीको नाम चाहिँ मान्छी बुढाथोकी।
मान्छे उहाँको श्रीमान कहाँ हुनुहुन्छ?
हजुर मान्छी विदेश हुनुहुन्थ्यो, विदेशबाट हिजो आउनु, आज बिहान आइपुग्नु पऱ्यो वहीँ महेन्द्रनगर, यहाँ आउनु भएन, उतै जानु।
हिजो मात्रै आउनु। यहाँ चाहिँ को को बस्नुहुन्थ्यो खास गरी?
दुईजना आमा छोरी मात्रै, आमा छोरी मात्रै बस्नुहुन्थ्यो।
दुईजना आमा छोरी मात्रै बस्नु। आमा छोरी नै यो घटनामा परेर मृत्यु।
हजुर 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 दुइटै यहीँ माइत आएका यस्तो भयो कि माइत आउनुभएको, कहिले उहाँ खाने कहिले यहाँ खाने, त्यही त हो नि। अब हजुर
नाताले के पर्नुहुन्छ यहाँ? नाताले चाहिँ के पर्नुहुन्छ यो?
ए उहाँहरू आमाजु बुहारी, आमाजु बुहारी, हजुर नै यहाँ बुहारी उहाँ आमाजु, हजुर आमाजु पर्नुभयो, यी भाइ भए।
उहाँ चाहिँ बुहारी, उहाँ आमाजु। बुहारीले आमाजुलाई बोलाउनु भएको थियो, यो घरमा चाहिँ पाहुनाको रूपमा आउनुभएको थियो।
हजुर खाना खानु पाहुनाको रूपमा आउनुभएको थियो।
पाहुनाको रूपमा आएको बेलामा यो घटना घट्यो।
हजुर हजुर यस्तो भयो।
अलिकति उहाँको परिवारको बारेमा अलिकति जानकारी दिनुहोस् त।
श्रीमान गएकोले छोरी कति भनेपछि 1-1.5-2 वर्षको जति थिए क्या, त्यही 7 वर्ष भयो जति, 9 वर्षकी छोरी भयो अहिले, 9 वर्षकी छोरी हो। अनि छोरीले पनि भनिरहन्थे बाबा छिटो आउनु न, छिटो आउनु, कहिले आउनुहुन्छ हजुर, कहिले आउनुहुन्छ भनिरहन्थे। अनि हिजै कुरा, अस्ति राति नै कुरा गरेको थिएँ हामीसित। अनि अब त म जाँदैछु, मेरो ठुलो बाबाले मलाई घडी ल्याइदिनु भएको छ, अब जाने हो, बाबा पनि आउनु, ड्याडी पनि आउनु लाग्नुभएको छ भनेर त्यस्तो भनेको कुरा बच्चा बिहान उठ्दाखेरि त्यस्तो देख्न पर्यो। हामी त सब चकित भएको थियौँ। राति 12 बजे थाहा पाएको हामीहरूले, हाम्रो घर अलिक टाढा छ, राति यहीँबाट फोन गर्नुभयो हामीहरूलाई यस्तो यस्तो भयो भनेर। सब बेहोस जस्तो भएको थियौँ कि हामी यस्तो होला भन्ने सोचेका पनि थिएनौँ कि हामीले तिनीहरूलाई। त्यही भएर
दिदी, यहाँ आउँदाखेरि के देख्नुभयो, सुन्नु भएको छैन यहाँ आउँदा?
यहाँ हामी राति आउनु दिएनन् हामीलाई आउनु दिएनन्। मेरो बुढालाई पठाइदिएको थिएँ मैले, बुढालाई र छोरालाई पठाइदिएको थिएँ। म र छोरी पनि सुत्केरी खान आएछ अहिले, सानो बच्चा छ, 2 महिनाको बच्चा छ, त्यही भएर म आउन पाइनँ राति। बिहान आयौँ, बिहान आउँदाखेरि यहाँ हेर्न दिएन हामीलाई पुलिसले। अलिकति र सोल्टिनाको खुट्टा देखेको थियो, अरू सब चिन्न चाहिँ सकिएन, सक्यो त्यही खुट्टाले गर्दाखेरि चिनियो।
ए भनेपछि सबै शरीर चाहिँ सब जलिसकेको थियो होइन?
छोरी पनि सब जलिसकेको थियो। अनि छोरी चाहिँ त्यहाँ कुनामा आफ्नो बाबुहरूलाई दुइटालाई राखेर कुनामा राखेर बाँच्छु कि भनेर होला, उतातिर आगो दन्केको थियो, त्यही बाँच्छु कि भनेर छोरीले ऊ कुनामा गएर बसेको थियो, दराजको कुनामा यस्तरी बसेकी, त्यस्तै लगेर हालेर लगेर गयो कि उसमा हालेर झिल्लीमा हालेर लग्यो। त्यो डरले त्यही त हो नि, आफू बचौँ लाग्यो भनेर त्यहाँ कुनामा गएर उसको दराजको कुनामा गएर बसेँ कि दुइटा बाबुलाई फेरि यति माया गर्ने कि बच्चा बच्चीलाई यस्तरी राखेँ कि आफ्नो अगाडि राखेर तानेर यहाँ राखेकी रहेछ। अब मम्मी त यहाँ पहिले जलिसकेकी थिइन्, अनि त्यहाँ बाबुहरू त्यहाँ राखेर आफू त्यस्तै गरेर बस्दा बस्दै आगो लागेको छ, माथिबाट खसेको छ कि पुरा यो तातो खसेर अनि गयो कि पुरानो भएछ।
यो ताल पनि त्यति बेलै खसेको।
हजुर
यो घरको मात्रै बच्न सफल हुनुभयो, बाहिर निस्किन सफल हुनुभयो र मात्रै घटनाबारे थाहा भयो।
हजुर उहाँ सफल हो, हजुर उहाँ मात्रै सफल हुनु, हजुर सफल हुनुभयो।
भनेपछि यो परिवारको चाहिँ श्रीमती बच्न सफल हुनुभयो होइन?
हजुर हजुर, बच्न सफल।
श्रीमान कहाँ हुनुहुन्थ्यो त्यो बेला चाहिँ?
हजुर।
श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो यो परिवारको चाहिँ?
ए उहाँ हुनुहुन्थ्यो, उहाँ त कोलपुर काम गर्नुहुन्छ, मेगाश्रीको उसमा कम्पनीमा काम गर्नुहुन्छ।
ए जागिरी जब गर्नुहुन्छ होइन?
हजुर, जब गर्नुहुन्छ।
ए भनेपछि उहाँ चाहिँ उता गएको बेला चाहिँ यहाँ यस्तो खालको दुःखद घटना घट्यो।
हजुर हजुर, घट्यो।
अहिले उहाँको श्रीमती चाहिँ जो घाइते हुनुहुन्छ उपचारको लागि कहाँ लग्नु भएको छ?
हजुर, यहीँ हुनुहुन्छ अहिले, उहाँ यहीँ हुनुहुन्छ। अब काठमाडौँ लिने भन्नुभएको छ के अरे, अब हेरौँ खै बिहान त उसमा न्युजमा पनि हालिसकेछ, के अरे 11 बजेको फ्लाइट छ भनेर भनेको थियो। अहिलेसम्म खै लगेको छैन, कि न्युज मात्रै दिएका हुन् कि लगेका छैनन्, किन हो।
जस्तो दिदी यो घटना चाहिँ घटिसकेपछि के कुरा थाहा पाउनु, के कारण चाहिँ घट्यो होला दिदी?
अब त्यही हो, राति आउनुभएछ सोल्टिनाहरू, यहाँ खाना खाने भनेर बोलाउनु भएको रहेछ। कहिले उता कहिले यता गर्नुहुन्थ्यो, यहाँ आएर बस्नुभएछ, खाना खानुभयो होला के अरे बसेर सँगै। बाबुलाई चिसो भएको थियो अरे, चिसो भयो भनेर सेक्नु भएको, सेकेर दुईवटा थालमा यता यता खाना आगोको कोइला थियो त्यहाँनिर बस्नुभएछ, त्यहाँ राख्नुभएछ। अब राखेर त्यही पर्दाबाट जल्यो होला भन्ने भएको छु म त।
ए हजुर।
हजुर, त्यही पर्दाबाटै जल्यो होला, जलेर अनि सबै ऊ भयो होला जस्तो लाग्छ है मेरो।
अब दिदी अन्तिममा यो घटना नघट्नु थियो होइन, घटिसक्यो। अब यस विषयमा चाहिँ अब के भन्नुहुन्छ घटनाको विषयलाई लिएर चाहिँ? अब अलिकति चिसोको समय छ होइन, आगो ताप्नको लागि न्यानोपन दिलाउनको लागि चाहिँ गर्दाखेरि सानो मिस्टेकले चाहिँ यो ठुलो घटना घट्न सक्ने सम्भावना पनि रह्यो होइन, के भन्नुहुन्छ?
हजुर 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 हजुर, त्यही म त त्यही भन्छु, हामीहरूले यस्तो यस्तो ऊ बेहोर्न पर्यो, हजुरहरूलाई यस्तो बेहोर्न नपरोस्, अनि हजुरलाई यस्तो नहोस्, कसैले पनि भित्र बाहिर आगो ताप्नु होला, भित्र आगो नलैजाने काम गर्नु होला। सबैलाई यही हो मेरो चाहिँ, हामीले यस्तो यस्तो बेहोर्न पऱ्यो भने हजुरहरूले बेहोर्न नपरोस्, सबै यस्तै भइजाओस् भनेको छु मैले।